परमप्रभुलाई किन चाहिँ उहाँको नामलाई सुहाउँदो महिमा दिनुपर्ने अथवा भेटी लिएर उहाँको सामु आउने अथवा पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर्ने किनभने हामीले यो गन्तीको पुस्तकमा हेऱ्यौँ भने पुराना समयकाहरूलाई दिन प्रतिदिन बलिदान गर्नुपर्थ्यो उहाँको आराधना गर्नको निम्ति अथवा उहाँको प्रस्ताव गर्नको निम्ति, जुन पनि कुराको निम्ति दिन प्रतिदिन चाहिँ बलिदान गर्नुपर्थ्यो। तर त्यो बलिदानले चाहिँ सम्भव थिएन, हैन। यसकारण उहाँको सामु त हैन यो मानिसले त के हो र, यो पृथ्वीले आकाशले पनि हैन, वनका पशुहरूले पनि, वनका यो जङ्गलहरूले पनि, रुखहरूले पनि उहाँको चाहिँ के गर्नेछन्, महिमा गर्नेछन्, हैन, गर्जन भनेको छ, हैन, यहाँ प्रफुल्लित हुन् भनेको छ। अनि यहाँ चाहिँ यो किनभने परमेश्वरले चाहिँ मानिस जातिले मात्रै नभएर यो पृथ्वीको हरेक चिजलाई पनि के गर्नुहुन्छ अरे, न्याय गर्नुहुनेछ। त्यस्तो परमेश्वरलाई तपाईँ हामी चाहिँ के गर्नु, धन्यवाद चढाउन आएका छौँ। किन भन्दा चाहिँ हामी पुरानो यो हामीले यो बाइबलको पुस्तकमा हेऱ्यौँ भने त्यो समयकाहरूलाई चाहिँ बलिदान गर्दाखेरि पनि त्यो बलिदान चाहिँ धन्यवाद योग्य चाहिँ हुँदैन थियो, हैन। तर त्यो बलिदान पनि ल्याउँदाखेरि चाहिँ जब प्रभुको घरमा आराधना उपासना गर्न आउँदाखेरि पनि के थियो, जब हामी प्रभुको घरमा कुनै चिज बलिदान गर्नुको निम्ति ल्याउँछौँ, त्यो वस्तु पनि, त्यो चिज पनि कस्तो हुनुपर्थ्यो, एकदम पवित्र हुनुपर्थ्यो, निष्खोट, हैन, बिना दागको, बिना चाउरीको हुनुपर्थ्यो, हैन। किन भन्दा चाहिँ यहाँनिर एउटा पद पढ्नु आउनुहोस् त, यहाँ गन्तीको पुस्तक 34 अध्यायमा हामी पढ्छौँ, हैन। त्यहाँ चाहिँ के भनेको छ भने जब यो 28 अध्यायमा आउनुहोस् है, दिन प्रतिदिन जब बलिदान होम बलिहरू चाहिँ गर्थे, हैन, तर त्यो चाहिँ के हुनुपर्थ्यो, एकदमै निष्खोट हुनुपर्थ्यो, हैन, एकदम सुन्दरता हुनुपर्थ्यो भनेर 35 भनेको थिएँ, सरी, गन्तीको पुस्तक 28 अध्यायको 3-4 पद पढिदिनुहोस् त, 5 पद।
अनि तिमीले तिनीहरूलाई भन, तिमीहरूले परमप्रभुका निम्ति चढाउनु पर्ने आगोद्वारा चढाउने बलि यही हो, दिन प्रतिदिन दुईवटा पहिलो वर्षका निखोट भेडाका पाठा नित्य होमबलिका निम्ति, एउटा पाठो तिमीले बिहान चढाउनु र अर्को पाठो तिमीले बेलुका चढाउनु।
हजुर, है, आज ती कुराहरू गर्थे तर ती कुराहरूले पनि सम्भव थिएन। किन भन्दा चाहिँ आज हामीले यो निष्खोट कुराहरू चाहिँ यहाँनिर अर्को यहाँ पढिदिनुहोस् त, यो 28 को 31 पद पढिदिनुहोस् त।
तिमीहरूले नित्य होमबलि र त्यसको अन्नबलि अनि तिनका अर्घबलिहरू बाहेक यी बलिहरू चढाउनु, ती तिमीहरूका निम्ति निष्खोट हुन्।
हामीहरू निम्ति चाहिँ एकदम निष्खोट हुनुहरू क्या, हैन, कुनै पनि त्यसमा चाहिँ दाग नभएको अथवा त्यो चाउरी नभएको अथवा त्यो कुनै पनि खोट भएको वस्तु चाहिँ प्रभुको घरमा ल्याउनु हुँदैन रहेछ। यसर्थ प्रभु येशू मसीहले पनि जब मन्दिरलाई शुद्ध पार्न आउनुभयो नि, त्यहाँनिर चाहिँ के गर्नुभयो, यहाँ आउनुहोस् त, यो मत्तीको पुस्तक 21 अध्याय, मत्तीको पुस्तक 21 अध्यायको हामी पाउँछौँ। मत्तीको पुस्तक 21 अध्यायको 3 पद 12 पद हुनुपर्छ, होइन, 12 पद पढिदिनुहोस् त, यहाँनिर के भनेर।
अनि येशू परमेश्वरको मन्दिरभित्र पस्नुभयो र उहाँले मन्दिरभित्र बेच्ने र किन्नेहरू सबैलाई धपाउनु भयो। अनि
सफारीहरूका
साराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका पिराहरू पल्टाइदिनु भयो।
अनि 13 पद।
र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर भनिनेछ, तर तिमीहरूले यसलाई डाकुको ओडार बनाएका छौ।
हजुर। यो कारणले गर्दा चाहिँ यो जुन मन्दिरको विषयमा कुरा गरेको छ, यो चाहिँ आत्माको विषयमा कुरा गरेको। जुन मन्दिर चाहिँ तपाईँ हामी नै हौँ। आज त्यो मन्दिरभित्र चाहिँ तपाईँ र हाम्रा त्यो अशुद्ध कुराहरू थिए, होइन, एकदम अशुभ कुराहरू थिए। त्यो कुराहरूलाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो, एकदम पल्टाएको। जब हामी यो के भन्छ यहाँनिर प्रभु येशू मसीह जब क्रुसमा जानुभयो, होइन, जाँदा चाहिँ उहाँ चाहिँ डाको छोड्दा चाहिँ त्यो टुप्पाका के अरे मन्दिरको टुप्पा चाहिँ टुप्पादेखि तल फेससम्म चाहिँ दुई भाग गरेर फ्याँकियो भनेको छ। त्यो भएको कारणले गर्दा यो हाम्रो जीवन पनि हामीसँग चाहिँ के थियो भने चाहिँ एक समयमा हामी अन्धकारमा थियौँ, पापी थियौँ, स्वभावलै पापी थियौँ। हाम्रो योजनाहरू, हाम्रो शब्दहरू, हरेक विचारहरू हाम्रा चाहिँ कुदृष्टिहरू थिए। यो कुराहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, पल्टी मारेको अथवा त्यसलाई पछाडि फालेर चाहिँ हामी अगाडितर्फ बढेको चाहिँ प्रभु चाहनुहुन्छ, होइन। त्यस कारण यहाँनिर आउनुहोस् त, यो अर्को कुरा भन्छ यहाँ यो कुराहरू चाहिँ तिम्रो हृदयमा थिए भन्ने कुराहरू चाहिँ मत्तीको पुस्तक 14 अध्यायमा है, मत्तीको पुस्तक 14 अध्यायको यहाँनिर है मान्छे चाहिँ के छ अरे यहाँनिर। यसकारण तपाईँ हामीले चाहिँ बुझाउन चाहनुभएको कुरा चाहिँ है यहाँनिर मत्ती 15 अध्यायको आउनुहोस् है, 15 अध्यायको 10 पद र 11 पद पढिदिनुहोस् त।
अनि उहाँले भेडाहरूलाई बोलाएर तिनीहरूलाई भन्नुभयो,
उहाँले भिडलाई बोलाएर तिनीहरूलाई भन्नुभयो, सुन र बुझ।
सुन र बुझ, मुखभित्र जे पस्दछ त्यसले तिमीहरूलाई अशुद्ध पार्दैन, तर मुखबाट जे निस्किन्छ त्यसले मानिसलाई अशुद्ध पार्दछ।
हजुर, पार्दैन। हजुर, है के रहेछ भने चाहिँ हाम्रो शरीर एउटा परमेश्वरको मन्दिर हो। त्यो मन्दिरभित्र चाहिँ हाम्रो कुराहरू चाहिँ के रहेछन्, आज हामीले मुखबाट खाने कुराहरूले चाहिँ अशुद्ध पार्ने हुन्छ, तर जुन खराबी कुराहरू छ, जुन जस्तै मात्ने पदार्थहरू, पिउने पदार्थहरू होइन, त्यो कुराहरू हामीले खायौँ भने त्यो कुरा चाहिँ हामी बग्छ नि त होइन। संसारको मान्छेले हुन्छ नि, खाएपछि मदिरा खायो भने पियो भने त्यसो चाहिँ सास आउँछ, बल आउँछ भनेर भन्छ नि। त बल त आउँछ, सास त पाउँछन्, तर कस्तो सास पाउँछन् भने एकदम अशुद्ध कुराहरूको सास पाउँछन् होइन। त गाली दिनुको लागि, गाली गलौज गर्नुको निम्ति त्यो तथात्मक त्यसले चाहिँ मान्छे अर्को मान्छेलाई के गर्छ, अशुद्ध बनाउँछ अथवा अशुभ बनाउँछ, नराम्रो दृष्टि बनाउँछ। यसकारण यी कुराहरू चाहिँ तपाईँ हाम्रो जीवनमा छौँ भने होइन, यी कुराहरू चाहिँ हामीले चाहिँ एकदम मेटाएर फाल्नुपर्छ भन्छ। आउँछ यो मर्कुस 7 अध्यायको, मर्कुस 7 अध्यायको 10 र 11 पद।
किनभने मोशाले भने, आफ्ना बुवा र आफ्नी आमालाई आदर गर, अनि जसले बुवा वा आमालाई श्राप गर्दछ त्यो निश्चय नै मारियोस्।
हजुर, आधार गर।
तर तिमीहरू भन्दछौ, यदि कसैले आफ्ना बुवा वा आमालाई मबाट तपाईँलाई जे फाइदा हुने थियो।
सरी, माफ गर्नु है, 7:14 पद पढ्नुहोस्, 7:14।
अनि सबै मानिसहरूलाई आफू कहाँ बोलाएर
सबै मानिसलाई चाहिँ आफू कहाँ बोलाएर, हजुर
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू हरेकको मेरो कुरा सुन र बुझ,
हजुर, मेरो कुरा चाहिँ तिमीहरू हरेकले चाहिँ मेरो कुरा सुन र बुझ।
मानिसको बाहिरीपट्टिबाट उसभित्र पसेर उसलाई अशुद्ध पार्ने सक्ने कुनै कुरा छैन, तर जुन कुराहरू उसबाट बाहिर निस्किन्छन् ती कुराहरूले नै मानिसलाई अशुद्ध पार्दछन्।
छैन, निस्कँदछन्, अशुद्ध पार्दछन्। अनि 20 पद अनि 21 पद पढ्नुहोस् त।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्किन्छ त्यसले मानिसलाई अशुद्ध पार्दछ,
उहाँले भन्नुभयो, हजुर, त्यो अशुद्ध पार्ने कुराहरू चाहिँ के के हुन् त?
किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्।
हजुर हजुर, हजुर, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
ती सबै खराब कुराहरू भित्रबाट नै निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्।
हजुर, निस्कँदछन् र मानिसहरूलाई अशुद्ध पार्दछन्। यो कुराहरू एक समय हाम्रो जीवनमा यस्तो थियो, तर यो कुरा चाहिँ प्रभु येशू मसीहले चाहिँ यो भएको हामीलाई चाहनुहुन्न होइन। उहाँको प्रशंसा गर्नुको निम्ति, उहाँलाई आराधना उपासना गर्नुको लागि तपाईँहरू हामीले चाहिँ एउटा शुद्ध अनि पवित्र होइन, जो चाहिँ के अरे एकदम निष्कलङ्क भन्छ होइन, त्यस्तो भएको र त्यो व्यक्तिले चाहिँ त्यो पापको क्षमा पाएको व्यक्तिले चाहिँ के गर्न सक्छ अरे, उहाँको महिमा गर्न सक्छ, उहाँको प्रशंसा, उहाँको जय जयकार गर्न सक्छ अरे होइन। त्यो कारणले गर्दाखेरि यहाँनिर पहिलो तिमोथी 2 अध्यायको 23 पद म सर्टकटमा जान्छु, किनभने हामीले सबैले आराधना उपासना गर्न सक्यौँ भने, मुख खोलेर उहाँलाई धन्यवाद चढाउन सक्यौँ भने त्यो नै तपाईँ हाम्रो निम्ति एउटा अवसर हो। किनभने हामी हप्ताभरि हामी परदेशमा छौँ, काम गर्छौँ, तर यो अवधिमा हामी हप्तामा एकचोटि यहाँ आउँछौँ प्रभु घरमा होइन। अनि हामीले चाहिँ आराधना उपासना गर्न कतिले भ्याउँछ, कतिले भ्याउँदैन, तर हामीले सकभर कोसिस हामीले सबैले गर्नुपर्छ प्रभुलाई धन्यवाद चढाउनको निम्ति, उपासना दिनुको निम्ति। तर त्यो धन्यवाद चाहिँ कसरी दिने होइन, त्यो जीवन चाहिँ कस्तो हुनुपर्छ होइन, त्यो कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ होइन। प्रभुको वचनले भन्नुहुन्छ नि यहाँनिर 14 अध्यायको 7 अध्यायको 14 पदमा, अनि सारा मानिसहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू हरेकले मेरो कुरा सुन र बुझ। तपाईँ हामीले चाहिँ प्रभु घरमा आइरहेका छौँ आराधना उपासना गर्नु निम्ति होइन। मेस टेबलको विषयमा आइरहेका हुन्छौँ, मेन मेसेजको विषयमा आइरहेका छौँ, मण्डलीको सूचनाहरू हुन्छ। अनि हाम्रो यो बातचित सल्लाहहरू हुन्छन्। तर हामीले कति कुराहरू हामीले सुन्न त सुन्छौँ होइन, तर हामी व्यवस्था गरी पठाउँछौँ होइन, बुझ्दैनौँ भनौँ न होइन। प्रभुको वचन हामीले आइरहेको हुन्छ, हामीले त्यो कुराहरू ख्यालै गरिरहेको हुँदैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ यो समय चाहिँ तपाईँ हाम्रो निम्ति अति नै बहुमूल्य समय हो। यसकारण पहिलो तिमोथी, दोस्रो तिमोथी 2 अध्यायको आउनुहोस् त 21 र अनि 22 पद पढ्नुहोस् त। हाम्रो हृदयमा हाम्रा विचारहरू चाहिँ यस्ता हुनुपर्छ अरे होइन।
तिमोथी
2 तिमोथी 2:21 र 22 पद।
यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्दछ भने ऊ एउटा आदरको भाँडा बन्नेछ, जुन चाहिँ पवित्र पारिएको मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुनेछ।
यसकारण हजुर
अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग।
अनि 23 पद
तर झगडाहरू मात्र उत्पन्न
गर्छन् भने
गर्दछन् भने जानेर मूर्ख र बेसमझका तर्क वितर्कदेखि अलग बस। अनि प्रभुको दासले झगडा गर्नु हुँदैन, तर उनी सबै मानिसहरूप्रति कोमल, सिकाउनुमा सिपालु, सहनशीलता पढ्नु पनि
पढ्नुहोस्।
अनि विरोध गर्नेहरूलाई नम्रता साथ सिकाउने, सुधार्ने हुनुपर्दछ। सायद परमेश्वरले तिनीहरूलाई यस्ता
सत्यता मान्नका
सत्यता मान्नका निम्ति पश्चाताप देलान्।
अनि 26 पनि पढ्नु।
अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू
होसमा होलान्।
होसमा।
होसमा आउलान्, जो शैतानद्वारा त्यसको इच्छा पुरा गर्नका निम्ति कैदमा हालिएका छन्।
हामीले अस्ति नै पनि हामीले हेर्दै थियौँ प्रभुदासबाट। आज हामीलाई यो शुद्ध र अशुद्ध पशुहरू पन्छीहरू किन राखिएको भन्दा चाहिँ तपाईँ र हामीलाई चाहिँ ठिक बनाउनुको निम्ति। यदि असल असल कुराहरू हुन्थ्यो भने त हामी त घमण्डले कति फुलिन्थ्यो फुलिन्थ्यो नि त होइन। अनि हामीलाई चाहिँ हाम्रो जीवन मिलाउनुको निम्ति, हामीलाई बनाउनुको निम्ति चाहिँ तपाईँ हामीलाई के गर्छ, एउटा शुद्ध र अशुद्धको आवश्यक पर्ने रहेछ, अथवा खराब र राम्रोको पनि एउटा कुराहरू हुनुपर्ने रहेछ, ताकि त्यो खराब बोल्दाखेरि चाहिँ हामीले होइन हामी चाहिँ यस्तो गर्नु हुँदैन भनेर चाहिँ हामीलाई अलिकति कतै न कतै हामीलाई चाहिँ समझ आउँछ नि त, होस आउँछ नि त होइन। त्यो कारणले गर्दा चाहिँ हामीलाई यो असल र खराब कुराहरूबाट पनि हामीलाई के गर्न सँगसँगै राख्नुपर्छ। हामीले गहुँको र सामाको विषयमा हामीले हेऱ्यौँ भने मत्ती पुस्तकमा त्यहाँनिर सँगसँगै बढिरहेको छ भन्ने छ नि, सँगसँगै बढ्न देऊ, जब त्यो कटनी जब पुरा भरपुर भएर पाक्छ तब मात्रै म चाहिँ पहिला खेतालाहरूलाई त्यो पहिला सामान निकाल अनि त्यसपछि गहुँ चाहिँ मेरो ढुकुटीमा जम्मा पार। त्यो दशा तपाईँ र हाम्रो जीवनमा पनि हुनुपर्छ होइन। यो कारणले गर्दा यहाँनिर यो जुन पवित्रता भन्ने कुरा, जुन बुद्धि भन्ने कुरा आज हामीले यो तल पृथ्वीमाथि तल हेरेर पाउँदैनौँ होइन, तर हामीले माथि हेर्नुपर्छ। माथि हेर्नको लागि हामीले आँखा उठाउनुपर्छ, हेर्नुपर्छ। यो कारणले गर्दा यहाँनिर कलस्सी पुस्तकमा माथिको कुराहरू हेर भन्छ होइन। अनि यहाँनिर पहिलो पत्रुस 2 अध्यायको त्यहाँनिर हेऱ्यो भने त्यहाँ पवित्रता चाहिँ कहाँबाट आउँछ, बुद्धि चाहिँ कहाँबाट आउँछ, त्यहाँनिर एउटा पद पढौँ अनि हामी चाहिँ अब अन्तिम अन्तिम गर्छौँ है त। आउनुहोस् त यहाँ पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो पत्रुस। तपाईँले मलाई सहायता गर्नुहोस् त। जुन बुद्धि जुन चाहिँ कहाँबाट आउँछ भने माथिबाट आउँछ भन्ने छ नि, 2 अध्यायको 15-16 पद हो कि होइन,
किनकि
किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूले असल काम गरेर मूर्ख।
3 अध्यायको होइन, 3 अध्यायको 13 पढिदिनुहोस् त।
अनि जे कुरा असल छ तिमीहरू त्यसका।
हजुर।
तिमीहरूका मध्यमा को बुद्धिमान र समझदार छ?
को बुद्धिमान र को समझदार छ?
उसले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्।
हजुर
तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर र सत्यको विरुद्ध झुट नबोल।
हजुर छ भने गर्व नगर, झुट नबोल,
यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, शारीरिक र र शैतानिक हो।
यो चाहिँ माथिबाट आउने बुद्धि होइन। हजुर।
किनकि जहाँ डाहा र विरोध हुन्छ, त्यहाँ गडबडी र हरेक प्रकारको दुष्ट काम हुन्छ।
हजुर। हजुर।
तर जुन बुद्धि माथिबाट आउँछ, त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलहरूले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ।
हजुर। पवित्र हुन्छ। हजुर। कोमल, मानिहाल्ने, हजुर। हजुर। हजुर।
अनि मेलमिलाप गराउनेहरूका निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ।
हजुर। है, यो कारणले चाहिँ आज धार्मिकताको निम्ति चाहिँ केमा छरिन्छ अरे?
मेलमिलाप, धार्मिकताको फल मेलमिलापमा छरिन्छ।
यो कारणले गर्दा तपाईँ हामीले चाहिँ अब हामीले सुनिसकेका छौँ, बुझिसकेका छौँ। यसकारण यो भजन सङ्ग्रह यहाँनिर हामीले दोस्रो इतिहासमा हेऱ्यौँ होइन, दोस्रो इतिहास 16 अध्यायको 13 देखि हामीले त्यहाँ हेर्दै थियौँ। अनि त्यहाँनिर यहाँ यो भजन सङ्ग्रहको पुस्तक 96 95 अध्यायमा भन्छ 2 पद, उहाँलाई चाहिँ धन्यवाद चढाउनु चाहिँ तपाईँ हामी चाहिँ के गर्नुपर्छ, उपस्थितिमा होइन, उहाँको उपस्थितिलाई थाहा गर्नुपर्छ। उहाँको यहाँनिर आउनुहोस् त, भजन सङ्ग्रह 95 अध्यायको 1 र 2 पद पढिदिनुहोस् त।
आओ हामी परमप्रभुका निम्ति गाउँ, हाम्रा उद्धारक चट्टानका निम्ति आनन्दको स्वर निकालौँ।
गाउँ। हजुर।
धन्यवाद साथ उहाँको उपस्थितिमा आऊ र उहाँका निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ।
किन भन्छ यो कुरा चाहिँ तपाईँ हामीले गऱ्यौँ भने, जान्यौँ भने हामी चाहिँ यहाँ अब एउटा पद पढ्छौँ अनि हामी अन्तिम आखिरी गर्छौँ। आमोसको पुस्तक 5 अध्यायको 4 पद, यहाँ चाहिँ प्रभुको वचनलाई खोज्नु अनि मात्र तिमी चाहिँ के गर्छौ, त्यहाँनिर बाँच्छौ भने चाहिँ हामी यो अन्तिम गर्छौँ है। आउनुहोस् त, आमोसको पुस्तक 5 अध्यायको 4 पद पढिदिनुहोस् त।
किनभने परमप्रभुले इस्राएलको घरानालाई यसो भन्नुहुन्छ, तिमीहरूले मेरो खोजी गर र तिमीहरू बाँच।
किनभने यसो भन्नुहुन्छ, मेरो खोजी गर र तिमीहरू बाँच। आज हामी साँच्चै प्रभुलाई खोजी गर्ने हुनुपर्छ, हामी चाहिँ बाँचेको हुनुपर्छ होइन। अनि हामीभित्र चाहिँ के हुनुपर्छ, एउटा असल कुराहरू, शुद्ध हृदय भएकाहरूले चाहिँ हामी चाहिँ के भन्छौँ, आराधना उपासना गर्न सक्छौँ। यो कारणले गर्दा आउनुहोस् तपाईँ हामी सबैजना मिलेर चाहिँ आराधना उपासना गरौँ। कति तलमाथि भएका छन् भने यो कमजोरको लागि प्रभुले क्षमा गरौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। सबैलाई प्रेम जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।